त्यसै गरी यो घुमौँ झापा साइकलमा यो उद्घाटन कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन म कोशी प्रदेश सभाका सदस्य माननीय गोपाल तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज हामी तयारी भइसकेका छौँ लगभग सबै साइकल यात्रीहरू। यी ड्रेसहरू वितरण हुँदैछ। अब करिब करिब 7 मिनट 10 मिनटपछि हामी यहाँबाट प्रस्थान गर्यौँ। सबै। धन्यवाद। बाहुनडाँगी बजारमा हामी साइकलको दौरानमा बाहुनदेखि बजारदेखि क्रस गरेर यो मेची खोला पारी यो मेची खोलाको बगरमा आइपुगेका छौँ। हाम्रो साइकल यात्रा आइसकेको छ। सबैलाई यहाँबाट म झापा घुमौँ यात्राको क्रममा यो मेची नगर अन्तर्गत बाहुनडाँगीको यो मेरो साथी।
राम्रो खिच है, लास्ट चान्स तिमीलाई। साइकल पनि राख्नु नि।
पानीको लागि माथि जानुपर्छ। मेरो घोडामा चोट छ क्या भाइ, त्यही भएर
पानी छैन गाडीमा।
त्यो त कुदाइहाल्छ नि, तर एकजना मान्छे गाडीमा पनि त्यहाँनिर छ नि। बाँसुरी बजाउँछु, मन्दिरले गीत गाइहाल्छ, रातभरि बस्नुपर्छ ल भाइ भनेको
भइहाल्छ नि। अनि भोलि बिहान जाने साइकल के काँधमा गएर जाने?
होइन, उनीहरू चाहिँ
ए उनीहरू चाहिँ
बाँसुरी खतरा बजाउँछ नि त उसले।
हो एकछिन सुनिदिउँला नि त। हाम्रो खै सङ्गीता बहिनी कहाँ नाचिदिइहाल्छ बहिनीले। टन्न खाऊ बेलुका नाच्नुपर्छ भन्दैन।
होइन, यसो
आउनु है बन्ठी आउनु।
राम्रो खिच है, लास्ट चान्स तिमीलाई।
यो हाम्रो गुड मर्निङ सबैलाई। झापा घुम्नुको सेकेन्ड दिन हामी अब यसरी ट्रेनमा दोलखाको स्विमिङ पुल हाउसमा यसरी बसेका छौँ।
टेन्टमा। र अब बिहान भयो, सबैजना उठ्ने तरकारीमा हुनुहुन्छ। म पहिले नै उठेर कफी खाएँ। म अलरेडी 5 बजी नै उठिसकेँ। अब हाम्रो नेक्स्ट डेस्टिनेसन भनेको शिव सतलाक्सीलाई एक फोन कल लगाएर शिवगञ्ज गएर चिया खाने, त्यसपछि काठको बाँसको झोलुङ्गे पुल तर्दै झापा गाउँपालिकामा भन्दा अगाडि आएर खाना खान्छौँ। हाम्रो सेकेन्ड डेस्टिनेसन केजना गाउँको ठाउँ घुम्दै बनियानी आएर समापन हुन्छ। र
दुईटा मध्ये एउटाले हानेको।
एउटाले हानेको रे, त्यो पछि यहाँ अब किन हामीले थाहा पाएको अर्जुनधारा धामको चाहिँ अर्जुनले नै हानेको भयो, बाण हानेर आएको।
यो पानी छँदैछ अर्जुनले।
यहाँ पनि त्यस्तै रहेछ।
ए ल,
हामीले नयाँ कुरा थाहा पायौँ।
नयाँ ठाउँ पनि आइयो नि, चिल्लागढ नयाँ ठाउँ आइयो।
नयाँ
कतिलाई थाहै छैन यो चिल्लागढ।
मैले आजै सुनेको
यहाँ शिवरात्रिमा नि ठुलो मेला लाग्दो रहेछ। अस्ति फागुन 2 गते थियो शिवरात्रिको, अहिले
शिवरात्रि मेलामा ठुलो मेला लाग्ने पाण्डवकालीन यस क्षेत्र
शिवरात्रि धार्मिक मेला भएपछि पावन अवसर पाल्नुहुने सम्पूर्ण
धनुकाँड हारेर माया गरेको ठाउँ, महाव्रतकालीन
हार्दिक स्वागत गर्दछु। नमस्ते हजुर, नमस्ते नमस्ते। यो चाहिँ हामी चिल्लागढ भन्ने ठाउँमा आइपुगेको छौँ आज। महाभारतकालीन ठाउँ रहेछ यो।
केही बोकेर हिँड्नुभयो?
यहाँ के गर्नलाई आउनु?
हामी घुम्नको लागि हिँडेको, हामी घुमौँ झापा भनेर झापाको विभिन्न स्थलहरूमा चाहिँ पर्यटकीय स्थलहरूमा चाहिँ साइकल पर्यटन प्रवर्धन गर्दै
धार्मिक स्थल, टुरिज्म स्थल।
बोकेर भन्दा प्रसङ्ग जोडेको
घुम्ने भनेको अहिले हामी
टोली मुभ। हामी बिहान पहिलोपल्ट 87 माइधारबाट छिरेर तल ब्याङडाँडा जाने बाटोभित्र चिलागढ पार्क, यो पौराणिक पार्क रहेछ।
उहाँ अघिको नि त कुरा, उहाँ देख्ने मान्छे।
यहाँ एउटा पोखरी रहेछ, मयुर रहेछ।
आउँदैन कि होइन, त्यहाँ कसैको कन्ट्याक्ट नम्बर भयो त्यही भएर क्या।
यो एउटा पौराणिक शिव मन्दिर जस्तै चिलागढ पार्क, शिव शताक्षी, नजिकै मेची खोला, नजिकै माई कन्काई माईको खोला नजिकै अवस्थित।
अब त्यो
पोखरी, यहाँ मयुर, चिलको गढ हो क्या हो? ए महाभारतकालीन पाँच पाण्डवहरूले चाहिँ एउटा गढ, चिलको गढ बनाएको रहेछ यहाँ लडाइँ गर्ने ठाउँ, उनीहरूको पुरानो वासस्थल पाण्डव कौरवको जमानाको। Free wifi. साइकलमा झापा घुमौँ।
अलिक जान्दिनँ, अब बुढेसकाले जान्दछ, छैन। किन भयो भन्दाखेरि उहिले पाँच पन्ध्र भीमसिंहले हवन गरेको ठाउँ अरे, भीमसिंहले हवन गरेको ठाउँ अरे। अनि यो बनाएर चाहिँ यो बाँध यतापट्टि खोलाले लग्यो, अनि यतापट्टि यो घर बसेका छन् वरिपरि। अनि यो कालो बुट्टा छ नि, कालो बुट्टा पनि छ त्यहाँदेखि त खोलाले।
कुछ कुत्ते अपने होते हैं,
कुछ कुत्ते अपने होते हैं।
कुछ कुत्ते अपने होते हैं और कुछ अपने ही कुत्ते होते हैं।
खोलावारी खोला पारी पिपल र बर, खोलावारी खोला पारी पिपल र बर, हावा चल्यो पात हल्यो माया वर वर, हावा चल्यो पात हल्यो माया वर वर।
14 वर्ष झापा कन्काई माईको पुल अपूर्ण पुल यो आज घुम्दै घुम्दै दोस्रो दिन आइपुग्यो। Drone drone drone. कोस कन्काईमाई झापाको पुल अधुरो 14 वर्षदेखि अगाडि।
यो चाहिँ के हो, कसले बनाएको यो पुल?
अल्लाहले नानी केसी माया लाउने तिम्रै बेसी नहुने रहेछौ र। अल्लाहले नानी केसी माया लाउने तिम्रै बेसी नहुने रहेछौ र। अल्लाहले नानी केसको बिरानो देशमा मै परेर नहुँ। अल्लाहले नानी केसी माया लाउने तिम्रै बेसी नहुने रहेछौ र।
नेपालको होचो ठाउँ केचनकाल बसेको गाउँ। आज साइक्लिङको दोस्रो दिन, झापा घुम्नुको दोस्रो दिनमा हामी यहाँ आइपुगेका छौँ। केचनकाल जेसिसले यहाँ स्वागत गरिरहेछ
हेलमेट खोल्नु परेको है क्या।
र आजको यो कार्यक्रममा पाल हुने सबैलाई र यस पश्चात हामी बन्यानीमा गएर आजको सेकेन्ड दिनलाई गर्नेछौँ। नेपालको सबभन्दा होचो ठाउँ सत्य।
सबैभन्दा खतरा नाच्दो रहेछ र पो त।
ताली नबजाउनु, ताली नबजाउनु। को ताली बजाउने? ताली नबजाउनु भन्नु न, ताली नबजाउनु भन्नु न।
बाबाले सोध्ला नि खोइ छोरा भन्ला, बाबाले सोध्ला नि खोइ छोरा भन्ला, रगत जितैछ भनिदिए, रगत जितैछ भनिदिए। आमाले सोध्ला नि खोइ छोरा भन्ला, आमाले सोध्ला नि खोइ छोरा भन्ला, रन
तू अभी भी कोला खा रहा है क्या?
खिच्यो भइसक्यो।
अर्जुनले किच्चकलाई मारेको ठाउँ पोखरी।
दा यो बस्नुको लागि
डक्टर क्वार्टर।
यहाँ त देखाउनु मात्रै हो।
यति त रहेछ नि, धेरै लामो भएको त सकिन्न फेरि।
बित्थामा तर्सेको होइन।
अँ नि।
ल ल लायो लायो बोकेर। यताको सिस्टम चाहिँ ठिक भएछ। आउनुहोस्।
तर मजाले भयो, ठिक्क भएछ, म त हिलो होला भन्ने।
मजा।
ल ल हजुर, ल्यायो ल्यायो। आमा, त्यो त भ्याएन, जुम गरेको थिएँ। तार अगाडि छ होला दाइ, त्यसो अगाडि छ होला त्यसो तार।
आयो आयो आयो।
भेट्यो? ल हुन्छ, लगाउँ न लगाउँ न। यसो हात हलाउँदै हात हलाउँदै। विली विली खोइ त।
जा यो बस्नुको लागि
यहाँ त देखाउनु मात्रै हो।
नेपालको होचो ठाउँ केचनकालको गाउँ। आज साइक्लिङको दोस्रो दिन, झापा घुम्नुको दोस्रो दिनमा हामी यहाँ आइपुगेका छौँ। केचनकाल जेसिसले यहाँ स्वागत गरिरहेछ।
हेलमेट खोल्नु पर्ने हो क्या?
र आजको यो कार्यक्रममा पाल हुने सबैलाई र यस पश्चात हामी बन्यानीमा गएर आजको सेकेन्ड दिनलाई गर्नेछौँ। नेपालको सबभन्दा होचो ठाउँ सत्य। कोस कन्काइमाई झापाको पुल अधुरो 14 वर्षदेखि अगाडि।
यो चाहिँ के हो, कसले बनाएको यो पुल?
14 वर्ष झापा कन्काइमाईको पुल अपूर्ण पुल यो आज घुम्दै घुम्दै दोस्रो दिन आइपुग्यो। Drone drone drone.
चलने लगी है हवाएं, सागर भी लहराए।
ल्यायो ल्यायो। आमा, त्यो त भ्याएन, जुम गरेको थिएँ। तार अगाडि छ होला दाइ, त्यसो अगाडि छ होला त्यसो।
चलने लगी है हवाएं, सागर भी लहराए, पल पल दिल मेरा तरसे, पल पल तुम याद आए। चलने लगी है हवाएं, सागर भी लहराए,
यसो हात हलाउँदै हात हलाउँदै।
पल पल दिल मेरा तरसे, पल पल तुम याद आए।
विली विली खोइ त।
चलने लगी है हवाएं, सागर भी लहराए।